Welcome to mini vlog guys. अब हामी एक्सप्लोर गर्नेछौँ हाम्रो किचन गाइज। तपाईँहरूलाई मैले आज किचन एक्सप्लोर गराएको छुइनँ। ओ एन्ट्री यस्तो छ गाइज। ओहो गाइज, हाम्रो मम्मीले के गर्दैछ हेरिदिउँ है त मजाले। हाम्रो मम्मीले यहाँ के बनाउनु भएछ हेर्न सक्नुहुन्छ, नाङ्लो बनाउनु भएछ गाइज, नाङ्लो जस्तै बनाउनु भएछ नि त। हाम्रो मम्मीले चाहिँ जाँड मेक गर्नुभएछ, मेक मतलब बनाउनु भएछ गाइज, हेर्न सक्नुहुन्छ गाइज। हाम्रो घरमा एकजना ट्यालेन्टेडको जन्म भएछ। यसको चाहिँ रोल नम्बर कति हो थाहा छ तपाईँलाई? भनिदिउँ। ए बाहिर आइज न, म भन्छु, आइज नि। गाइस, मेरो भाइको रोल नम्बर चाहिँ कति हो थाहा छ तपाईँलाई? गेस गर्नु, गेस गर्नु। मेरो भाइको उयो के अरे फेस हेरिकन गेस गर्नु, देख्नु भएको होला नि। सुसनको फेस हेरेर गेस गर्नु गाइस, कति आएको छ सुसनको, मतलब रोल नम्बर कति होला। अहिले चाहिँ सुसन कक्षा 6 मा हो, 13 वर्ष, 13 वर्ष हो सुसन। सुसनको साथी देखाइदिन्छु गाइस, जस्ट जिस्केर भनिदिएको है। त्यो अब तपाईँहरूलाई गाइस, म चाहिँ अब तपाईँहरूलाई हाम्रो घरको स्पेसल्ली तपाईँहरूलाई म उयो देखाउन चाहन्छु के भन्दाखेरि हाम्रो इस्कुसको झ्याङ हेर्न सक्नुहुन्छ, यत्रो ठुलो छ इस्कुसको झ्याङ, ड्याम मिलाएर इस्कुस पनि फलेको छ गाइस, तर हल्का फुल्का चाहिँ किराले खाइदिएको छ क्या, अलिकति त्यही मात्रै प्रब्लम हो। होइन नि हाम्रो त दामी छ इस्कुस त, फेरि दामी हो कि, तर हेर्नु न यता किराले हानिदिएको छ र मात्रै हो क्या, किराले खाइदिएको छ क्या गाई चाहिँ। इस्कुस त टन्नै फलेको छ। त्यसै लागेर हाम्रो घरमा धेरै सामान छ क्या, जस्तै बोट बिरुवाहरू म रोपि नै राखेको हुन्छु, हाम्रो ड्याडीहरू सबले रोप्छ क्या बोट बिरुवाहरू, फुलदेखि टमाटरदेखि जे पनि जे पनि। अब तपाईँहरूलाई म लौकाको बोट देखाउँछु गाइस, हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो बोट भइसकेको छ, भन्दा पनि ठिक्कको छ गाइस। तपाईँहरूलाई चाहिँ अब म के देखाउँछु भन्दाखेरि नि, मैले रोपेको आँपको बोट, त्यो चाहिँ गुलियो खालको आँप हो क्या, मतलब काँचोमा पनि गुलियो गुलियो हुन्छ, पाक्दाखेरि झन् मिठो हुन्छ क्या, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई मैले रोपेको आँपको बोट देखाउँछु। मैले रोप्दाखेरि सानो सानो थियो, अब हेर्नु मैले लगभग रोपेको 1 वर्ष भयो होला, कत्रो ठुलो भइरहेको हेर्नु। अबको यो 5 वर्षमा खानुको लागि रेडी हुन्छ, त्यतिन्जेलसम्म सुदीप तामाङ पनि चेन्ज भइसकेको हुन्छ गाइस। त्यसैले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, फलो गर्नु चाहिँ नबिर्सिनु होला, तपाईँहरूको माया र सपोर्ट चाहिएको छ मलाई गाइस। त्यसैले आजको लागि चाहिँ यति नै गाइस, फेरि पनि भेट्नुपर्छ हामी नेक्स्ट ब्लगमा। त्यसैले हस् त धन्यवाद, thank you for watching guys.